कपिलवस्तुको कृष्णनगर नाकामा अहिले सुरक्षाकर्मीको निगरानी निकै कडा बनाइएको छ। भारतबाट फर्किने सर्वसाधारणको झोला जाँच तीव्र पारिएको छ भने सानो परिमाणका सामानमा पनि भन्सार तिर्नुपर्ने बाध्यताले दैनिक किनमेल प्रभावित भएको छ, जसले गर्दा सर्वसाधारण र जाँच टोलीबीच बेला बेला विवाद समेत हुने गरेको छ। दैनिक उपभोगका सामान किन्न सीमापारी जाने स्थानीयहरू अहिले भने झोलामै जाँच र रोकिनुपर्ने अवस्थाले हैरानीमा परेका हुन्।
पहिलेको भन्दा चाहिँ अलिकति केही टाइटको अलिकति बजार सामान लिनको लागि पारीबाट बढेनी पारीबाट चाहिँ ल्याउनलाई केही चाहिँ अहिले चाहिँ अलिकति चाहिँ अप्ठ्यारो अलिकति समस्या भएको छ। अहिले केही सस्तो पाइएला भनेर चाहिँ हामीहरू यहाँ चाहिँ अब इन्डिया पारी चाहिँ लिन आउने हो। अब सस्तो पाएन भने त किन आउनु पर्यो र भाडा पनि चाहिँ लाग्छ आउन जानको लागि, त्यसै पनि को हुन्छ। त्यसको लागि चाहिँ अब हामी चाहिँ जनताहरूलाई चाहिँ अलिकति सुलभ सस्तो भएर चाहिँ अब बर्डरमा अलिकति छेकछाक भएन भने पनि अलिक राम्रो पनि हुन्थ्यो।
पछिल्लो कडाइसँगै किनमेलका लागि सीमापारी जानेहरूको सङ्ख्या पनि घट्दै गएको छ। त्यस्तै भारतीय बजारहरू समेत सुनसान बन्दै गएका छन्। पहिले नेपाली ग्राहकले भरिभराउ हुने बजारहरू अहिले खाली जस्तै देखिन थालेका छन्। भन्सारको नियम आवश्यक भए पनि व्यावहारिक भने हुन नसकेको स्थानीयको भनाइ छ।
बॉर्डरवा पे कल परसों बहुत टाइट रहा, झोला वोला तक चेक करके सामान निकालत रहे, चीनी तक नहीं ले जा देते रहे। आज के पोजीशन में कुछ डाउन है, ये बात है। बॉर्डर पर यहाँ जो शादीशुदा के लिए बहन चोदी डिग्गी पहले फ्री में जात रहा लड़की का, ओकर भंसार ले लेते हैं, टैंकर लेके आवत हैं वका ले लेते हैं, बक्सा लावे वका ले लेते हैं। का यहाँ जनता सुखी अलावा दुखी के परेशान है जनता यहाँ। वो तो रहे कि सरकार जीती है तो कुछ करिए, का करिए।
खुनुवा नाकासहित अन्य सीमावर्ती क्षेत्रमा पनि सुरक्षाकर्मीको उपस्थिति बाक्लिएको छ। अवैध आयात रोक्ने उद्देश्यसहित गरिएको कडाइले साना उपभोक्ता समेत प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। भन्सार कार्यालयका सूचना अधिकृत मयङ्क कुमार कर्ण यो अवस्था पहिलेदेखि नै लागू भए पनि व्यावहारिक रूपमा छाडिँदै आएको दावी गर्नुहुन्छ।
यो नियम चाहिँ खासमा धेरै पुरानो नियम हो। त्यो 2082 जेठ 15 मा जुन हाम्रो आर्थिक ऐन जारी हुन्छ त्यसैबाट र त्योभन्दा अगाडि पनि भन्सार महसुल ऐन 2081 मा पनि यो व्यवस्था छ कि 100 रुपियाँसम्मको मालवस्तुलाई चाहिँ भन्सार प्रमुखले चाहिँ औचित्य हेरिकन त्यसलाई छुट दिन सक्ने र सोभन्दा बढीको जुनसुकै मालवस्तु पनि भारतबाट अथवा अन्य कुनै मुलुकबाट पैठारी गरेर ल्याउँदाखेरि स्थलमार्गबाट त्यसको भन्सार कटाउनु पर्ने प्रावधान रहेको छ। यसै अनुसारले चाहिँ अब हामीले योभन्दा अगाडिसम्म चाहिँ अब चिफ भन्सार प्रमुख भन्सार अधिकृतज्यूको के भन्छ त्यो औचित्य र व्यवहारिकता हेरेरमा छोड्ने गरेको थियो भने अहिले त्यसलाई कडाइका साथ त्यही नियमलाई अहिले कार्यान्वयन गरिँदैछ। अहिले।
दैनिक उपभोग्य सामान ल्याउँदा समेत भन्सार तिर्नुपर्ने बाध्यताले दैनिक खर्च समेत बढ्न थालेको स्थानीयहरूको गुनासो छ। भन्सार कडाइले राजस्व चुहावट नियन्त्रणमा टेवा पुर्याउने अपेक्षा गरिए पनि यसको प्रत्यक्ष असर सर्वसाधारणको दैनिक जीवनमा परेको गुनासो बढ्दो छ। यो समस्या समाधानका लागि सीमावर्ती क्षेत्रका नागरिकको दैनिकीलाई सहज बनाउँदै राजस्व नियन्त्रण गर्ने सन्तुलित र व्यावहारिक नीतिको खोजी भइरहेको छ। इमेज समाचारका लागि कपिलवस्तुबाट सुशील गैरेको रिपोर्ट।